नमस्कार।
नमस्ते सबैलाई।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 484औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारी हामीले सुरु गरेको पनि 6 वर्ष पुरा भइसकेको रहेछ। 2020 को मार्च 20 तारिकबाट श्रमिक सञ्जालले यो श्रमिक भलाकुसारी सुरु गरेको थियो। तत्कालीन समयमा कोभिड-19 बिस्तारै बढ्दै थियो र त्यो कोभिड-19 बढ्दै गर्दा हाम्रा थुप्रै श्रमिक साथीहरूले रोजगारी गुमाउनु भएको थियो र त्यतिखेर एक किसिमको अर्कै किसिमको त्रासदीपूर्ण वातावरण सिर्जना भएको थियो र त्यसबाट हाम्रा साथीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ लगायत विभिन्न कुराहरू चाहिँ हामीले सही समयमा सही जानकारीहरू चाहिँ प्रदान गरौँ भन्ने उद्देश्यका साथ यो श्रमिक भलाकुसारी सुरुवात गरेका थियौँ र आजको यो यात्रासम्म हामीहरू आइपुगेका छौँ। यो सबै then तपाईँहरूकै हो। तपाईँहरूले हामीलाई माया सद्भाव गर्नुभएकै कारण हामीहरू यो 484औं श्रृङ्खलासम्म उपस्थित हुन सफल भएका छौँ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। साथै श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारीलाई सबैजना साथीहरूले सेयर गरिदिनु भयो भने अरू साथीहरूको पनि फिडमा चाहिँ हाम्रो यो श्रमिक भलाकुसारी जाने थियो। आज मलाई अलिक सन्चो पनि छैन र मेरो बोलीमा केही परिवर्तन पनि भएको पाउन सक्नुहुनेछ तपाईँहरूले। तथापि तपाईँहरूलाई चाहिँ केही सूचनाहरू दिउँ, केही जानकारीहरू दिउँ भन्ने उद्देश्यले श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारीमा उपस्थित भएका छौँ। मध्यपूर्वमा जारी तनावका कारण नेपाल वायु सेवा निगमले र हिमालयन एयरलाइन्सले मध्यपूर्वका देशहरूमा उडान स्थगित गरिराखेको थियो। कतारको दोहामा नेपाल एयरलाइन्सले पर्सि 12 गतेबाट उडान सञ्चालन गर्दैछ भने हिमालयन एयरलाइन्सले 14 गतेबाट उडान सञ्चालनमा ल्याउने भनेर भनेको छ। तपाईँहरूलाई पनि टिकटहरू चाहिएको छ भने यी दुवै एयरलाइन्सका टिकट विक्रेताहरूका सम्पर्क गरेर अथवा ट्राभल एजेन्सीमा सम्पर्क गर्न सक्नुहुनेछ तपाईँहरूले। अर्को चाहिँ नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले यात्रु यो वैदेशिक रोजगारीमा जाने श्रमिक साथीहरूका लागि श्रमिक सहायता कक्ष स्थापना गरिएको छ। वैदेशिक रोजगारीको क्रममा विदेश जाँदै हुनुहुन्छ भने तपाईँहरूले त्यो यात्रु सहायता कक्षको श्रमिक सहायता कक्षमा गएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। साथै त्यहाँ तपाईँहरूले के के कागजात बोक्ने र के के कुराहरू तपाईँहरूले थाहा पाउनुपर्छ भनेर पनि उहाँहरूले तपाईँहरूलाई जानकारी दिन सक्नुहुनेछ भने यदि तपाईँहरूले वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ र तपाईँले म्यान पावर जहाँबाट अप्लाई गर्नुभएको थियो तिनीहरूले चाहिँ चर्को शुल्क लिएका थिए भने तिनीहरू विरुद्ध चाहिँ त्यहीँ उजुरी गरेर पनि तपाईँहरू वैदेशिक रोजगारीमा जान सक्नुहुनेछ। त्यसै गरी अहिले लामो समयदेखि मध्यपूर्वमा जारी तनावका कारण रोकिएको नयाँ श्रम स्वीकृति पनि नेपाल सरकारले खुल्ला गरेको छ। धेरैजना साथीहरू यो श्रम चाहिँ खुल्ला हुनु पर्यो भनेर भनिराख्नु भएको थियो र यो श्रम पनि सरकारले चाहिँ खोलिसकेको छ। वैदेशिक रोजगारीमा जाँदै गर्दाखेरि हामीले श्रम अनिवार्य गर्नुपर्ने हुन्छ। श्रम नगरिकन कुनै पनि देशमा जान पाइँदैन। तसर्थ श्रम गरेर मात्रै वैदेशिक रोजगारीमा जाउँ, भिजिट भिजा लिएर वैदेशिक रोजगारीमा जाने कामहरू चाहिँ नगरौँ। रोजगार प्रायोजनका लागि जाने हो र रोजगारी चाहिँ गरौँ भन्ने त्यो वैधानिक तवरले रोजगारी भिजा लिएर मात्रै वैदेशिक रोजगारीको क्रममा जानु होला भनेर भन्न चाहन्छु। यति भन्दै हरि सर, के छ तपाईँहरूसित अरू अपडेट?
Thank you Mahesh sir, तपाईँले धेरै कुराहरू त गरिसक्नुभयो र सबै साथीहरूलाई फेरि नमस्ते। हाम्रो अलिकति प्रतिकूल मौसमहरू अलिकति अत्याधिक गर्मी बढ्न थालिसकेको छ नेपालमा, त्यस कारणले धेरैजनालाई रुवाखोकीहरू भइरहेको छ। तपाईँहरू बसेको देशमा कस्तो हुँदैछ, त्यहाँको मौसम कस्तो छ, तपाईँहरूको कामहरू कस्तो चल्दैछ र अहिले जुन विकसित घटनाक्रमहरू चाहिँ केही समयको लागि शान्त भएको हुनाले हामी सबैजना आफ्नो काममा व्यस्त छौँ होला।
मसँग केही देशहरूको सामान्य जानकारीहरू छ, केही हामी बसेका देशहरूका जानकारीहरू हामीले विभिन्न ठाउँबाट लिएका छौँ। विशेष गरी नेपाली दूतावासको पेजहरूमा योभन्दा अगाडि जुन पासपोर्ट नवीकरणको लागि दिएका श्रमिक साथीहरूको पासपोर्टहरू आएका कुराहरूलाई नोटिस गरिएको छ। यदि तपाईँले पनि पासपोर्ट नवीकरण गर्न दिनुभएको थियो भने आएको नआएको त्यो जुन दूतावासको फेसबुक पेजबाट पत्ता लगाउन सक्नुहुनेछ र त्यसको लागि तपाईँले युएईको नेपाली दूतावासले क्युआर कोड नै सेयर गरेको छ भने अरू दूतावासहरूले पनि विभिन्न जानकारीहरू दिएको छ, त्यो चाहिँ ख्याल गर्नुहोला। र कुवेतमा जुन अहिले एयर स्पेस बन्द भएको कारणले कुवेतबाट फ्लाइटहरू तत्काल नहुने भनेर जानकारी गराइएको छ। कतिपय मिडियाहरूले अथवा कतिपय सोसियल मिडियाका साथीहरूले फ्लाइट पूर्ण सुचारू भएको भनेर कुराहरू गरिरहेको हुनाले त्यहाँको एभिएसनले चाहिँ, सिभिल एभिएसनले चाहिँ अहिले उडान तत्काल सुरु नभइसकेको जानकारी गराएको छ र भ्रामक सूचनाको पछि नलाग्नु भनेर जानकारी गराइरहेको छ अथवा गलत सूचनाहरूलाई सुनेर विश्वास नगर्नु भनेर अनुरोध गरिएको छ। अब यसै गरी नेपाली दूतावास कुवेतले 84 जना अनि अर्को 21 जना गरेर दुईटा लिस्टको निकालेको छ र इराकबाट पनि आउनेहरूको लिस्टहरू निकालेको छ जो साउदी अरब हुँदै नेपाल फर्किने क्रममा हुनुहुन्छ, जसको भिसाहरू सकिएको थियो अथवा सिभिल आइडी रद्द गरेर फर्किने क्रममा हुनुहुन्थ्यो, उहाँहरूको नामावली निकालेको छ र त्यो नामावली हेरेर आफ्नो नामावली छ भने त्यही अनुसार गर्न भनेर सूचना पनि जारी गरेको छ। त्यस्तै गरी जजिरा एयरलाइन्सले चाहिँ कुवेतबाट दमामसम्म, दमामको एयरपोर्टमा लैजाने किङ फाहद अन्तर्राष्ट्रिय विमानस्थल र त्यहाँबाट सम्बन्धित देशहरूमा उडान गर्ने भनेर तालिकाहरू सार्वजनिक गरेको छ अथवा त्यो गर्ने नियमित उडानहरू गर्न प्रयास गर्ने भनेर भनिएको छ। र नेपालको लागि पनि जजिरा एयरलाइन्सले त्यही गरिएको छ, जस्तो कुवेतबाट भिजिट भिसा लिएर साउदी अरब आउने र कुवेतबाट जुन साउदी अरब आउनको लागि उहाँहरूले जजिरा एयरलाइन्सले बस नै उपलब्ध गराएको छ भने साउदी अरबबाट चाहिँ नेपाल आउनको लागि पनि यसरी बाटो खोलिएको छ र नेपालबाट फर्किनको लागि पनि त्यही गरिएको छ। त्यसकारण तपाईँहरू जो श्रमिक साथीहरू आउने वा जाने क्रममा हुनुहुन्छ अथवा विविध कारणले यो समस्याहरू परिरहेको थियो भने चाहिँ तपाईँहरू सम्पूर्ण साथीहरूले आफ्नो ट्राभल एजेन्सी अथवा नजिकको टिकट काउन्टरहरूमा बुझेर त्यही अनुसार गर्न हुन सक्नुहुनेछ। र नेपाली दूतावासले जुन साउदी अरबको भिजिट भिसाको लागि सहयोग गर्ने भनेर विभिन्न क्राइटेरियाहरू तोकेको छ। योभन्दा अगाडिका सूचनाहरूमा हामीले पनि सेयर गरेका छौँ, नभए दूतावासको फेसबुक पेज हेर्नुहोला। त्यसै गरी यो अब बिस्तारै गर्मी बढ्दै गएको हुनाले खाडीका देशहरूमा पनि विशेष गरी कुवेतमा चाहिँ यो आगलागी हुने सम्भावनाहरू बढ्ने हुनाले सम्पूर्ण श्रमिक साथीहरू अथवा आप्रवासीहरू र त्यहाँको नागरिकहरूलाई जुन ग्यासहरू प्रयोग गर्ने विभिन्न तरिकाहरू सिकाइएको र ग्यास बन्द गरेर मात्रै हिँड्न अनि ग्यासको सिलहरू ओपन भएको छ कि छैन किनेर ल्याउँदाखेरि त्यो पनि हेर्न भनेर अनुरोध गरिएको छ, त्यसमा ख्याल गर्नुहोला। र आगलागीबाट बच्नलाई विभिन्न तरिकाहरू अपनाउनलाई भनिरहेको छ, त्यो कुरा ख्याल गर्नुहोला। र साउदी अरबको दुईटा जानकारी छ। साउदी अरबको जस्तो अलकसिम बुरैदामा चाहिँ राजधानी यसभन्दा अगाडि बनाएको राजधानीलाई अहिले वितरण गर्ने भनेर यो 20 फेब्रुअरीमा बनाएको राजधानीलाई चाहिँ पर्सि 24 अप्रिलको दिन वितरण गरिँदैछ। त्यसकारणले श्रमिक साथीहरूले यो अलकसिम बुरैदामा राजधानी नवीकरण गर्नुभएकाहरूको त्यो जुन त्यो पाउनको लागि अथवा राजधानी लिनको लागि सूचना जारी गरेको छ। तपाईँहरूले फेसबुक पेजबाट हेरेर सबै जानकारी लिन सक्नुहुन्छ र क्युआर कोड मार्फत सबै जानकारी लिन सकिन्छ भनेको छ। त्यस्तै गरी आभा र खमिसमा आगामी मेको 1 तारिक पासपोर्ट जुन नवीकरण र घुम्ती सेवा अनि कन्सुलेट सर्भिसहरू दिने भनेर भनेको छ। त्यसको लागि चाहिँ क्युआर कोडहरू चाहिँ जेनेरेट गरेर कन्सुलेट जेद्दाले राखेको छ। तपाईँहरूले त्यो लोकेसन हेर्नको लागि अथवा सबै कुराहरूको लागि त्यहाँ जानुहोस् भनेर भनिएको छ। यदि तपाईँहरू आभा वा खमिसको आसपासमा हुनुहुन्छ भने त्यो पनि सुविधा लिन सक्नुहुनेछ। त्यसै गरी ओमनको नेपाली दूतावासले यो विशेष गरी अहिले भिजिट भिसामा ल्याएका अथवा यो बिजनेस भिसामा ल्याएका मानिसहरूलाई ल्याएर अलपत्र पार्ने क्रम बढेको हुनाले सम्पूर्ण श्रमिक साथीहरूलाई ठगीमा परेको भनेर गुनासोहरू आइरहेको हुनाले काम गर्ने श्रमिक साथीहरूलाई, काम गर्न जाने श्रमिक साथीहरूको लागि श्रम स्वीकृति नगरिकन नआउनु भनेर एउटा अनुरोध गरिएको छ भने यदि यसरी आएर ठगिएको भएमा दूतावास अथवा जुन नेपालमा आफ्नो परिवारलाई भनेर वैदेशिक रोजगार विभाग, अथवा प्रहरीमा चाहिँ उजुरी दिन भनेर चाहिँ अनुरोध गरिएको छ र दूतावासले पनि यस्तो उजुरीहरू लिने भनेर भनिएको छ। त्यस कारणले सम्पूर्ण प्रमाणसहित जानकारी गराउनु हुन भनेर भनिएको छ। अरू कुरा चाहिँ जस्तो महेश सरलाई भनिहाल्नुभयो श्रम स्वीकृति कुरा, इराक बाहेकका देशहरूमा व्यक्तिगत, संस्थागत वा वैधानिकरणका भिसा जुन के भन्छ लेबर पर्मिट अथवा श्रम स्वीकृति खुला गरिएको छ सबै किसिमका। त्यो चाहिँ इराकमा चाहिँ गरिएको छैन, अरू सबै देशमा गरिएको छ। र अहिले तत्कालको लागि नेपालको एयरपोर्ट यो जेठ 4 गतेसम्म बेलुका रातिको 11:45 देखि बिहान 6:30 सम्म बन्द गरिने भनिएको छ। यो जुन त्यहाँको विभिन्न संरचना अथवा विभिन्न मेन्टेनेन्सको लागि यदि तपाईँहरूको फ्लाइट यो 11:45 देखि 6:30 भित्रमा थियो रातिको भने तपाईँहरूले सम्बन्धित एयरलाइन्स अथवा आफ्नो टिकट काउन्टरमा अथवा आफ्नो जसले टिकट जहाँबाट लिनुभएको छ त्यहाँ बुझेर डिटेल्स बुझेर मात्रै जानु होला। फ्लाइटका सेड्युलहरू चेन्ज भएका छन्, त्यसलाई बिहान वा त्योभन्दा बेलुका बन्द हुनुभन्दा अगाडि अथवा बिहान खोलिसकेपछि लाने भनेर भनिएको छ। यही कुरा छ। अब विशेष गरी श्रमिक साथीहरूलाई यो श्रम स्वीकृतिको बारेमा चाहिँ अर्को के पनि अपडेट गराउँ भने पहिलाको जस्तो एजेन्टहरू पक्रिनु पर्ने अथवा यो लामो लाइन बस्नुपर्ने टोकन सिस्टमहरू केही पनि छैन। यदि पुनः श्रम स्वीकृति हो भने तपाईँले सजिलैसँग आज भर्खर पनि मैले अघि केही पोस्टहरू देखेको थिएँ, त्यसलाई कलेक्सन गरेर एउटा साथीहरूले पोस्ट सेयर गर्नुभएको थियो। श्रम स्वीकृति एप्लाई गरेको 2 मिनटमै श्रम स्वीकृति पाउने भनेर पाइयो भनेर, यदि हामीसँग डकुमेन्ट पुरा छ भने पाइने भन्ने छ। अब नयाँको लागि त अलिकति अब बायोमेट्रिकदेखि हरेक कुराहरू ओरिएन्टेसन क्लासहरू लिनुपर्ने कुराहरू छ भने जुन पुराना श्रमिक साथीहरूको लागि रिइन्ट्रीको लागि चाहिँ एकदमै सजिलो र घरबाटै सजिलैसँग गर्न सक्ने भनेर भनिएको छ। र एसएसएफले पनि, सामाजिक सुरक्षा कोषले पनि आफ्ना यसरी जुन विदेशमा जाने श्रमिक साथीहरूको लागि अथवा विदेशबाट कन्ट्रिब्युट गरिरहनु भएको श्रमिक साथीहरूको लागि यो आफूले जुन सामाजिक सुरक्षा कोषमा योगदान गरेको कुराहरू हेर्दै योगदान निरन्तर गर्न अनुरोध गरिएको छ। र तपाईँहरूलाई त्यस्तो जुन पैसा कसरी पठाउने लगायतका कुराहरूमा अलिक कन्फ्युज छ भने हामीलाई म्यासेज गर्नु भने हामी त्यसलाई जानकारी पनि गराउँछौँ र विभिन्न युट्युबहरूमा भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। भन्दै अहिलेलाई चाहिँ यति नै कुरा गरौँ होला महेश सर।
धेरै धेरै धन्यवाद हरि सर तपाईँलाई अपडेटका लागि। हरि सरले पछिल्लो अपडेट दिइहाल्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अस्ति वैशाख 7 गतेदेखि बेलुका 11:45देखि राति 11:45देखि बिहान 6:30 बजेसम्म यो आगामी वैशाख जेठ 4 गतेसम्मका लागि बन्द हुँदैछ। ट्याक्सीवे लगायतका संरचनाहरू निर्माण तथा मर्मत गर्नका लागि भनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रातिको समयमा बन्द हुन लागेको हो। तपाईँहरूको टिकटको समय कतिखेर थियो होइन, त्यो चाहिँ बुझ्नु होला। विमानस्थल जानु अगाडि यो फ्लाइटका सेड्युलहरू परिवर्तन भएका छन् र तपाईँलाई म्यासेज पनि आएको होला। यदि तपाईँले आफ्नो नम्बरहरू दिनुभएको थियो भने परिवर्तित उडान तालिकाहरूको बारेमा म्यासेजहरू आएको होला। यदि आएको छैन भने जहाँबाट टिकट लिनुभएको हो सम्बन्धित ट्राभल एजेन्सीमा बुझेर मात्रै विमानस्थल जानको लागि हामी अनुरोध गर्दछौँ। वैदेशिक रोजगारीमा जाँदै गर्दा हामीले बारम्बार भन्दै आएका छौँ, श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारीमा जानुपर्छ। भिजिट भिसामा गएर काम खोज्छु भनेर उद्देश्यले जाँदाखेरि चाहिँ हामीले दुःख पाउँछौँ। केही भइहालेको खण्डमा हामीलाई साथ सहयोग र उद्धार गर्ने कोही पनि हुँदैन। त्यो भएको हुनाले वैदेशिक रोजगारीको क्रममा जाँदाखेरि हामीले सधैँभरि वैदेशिक रोजगारीमा जाँदा हामीले सधैँभरि चाहिँ श्रम स्वीकृति लिएर जानुपर्छ। वैदेशिक रोजगारीकै क्रममा छौँ भने 2 वर्षसम्मको हाम्रो श्रम स्वीकृतिको म्याद हुन्छ। कतै तपाईँहरूको श्रम स्वीकृतिको म्याद पो सकिएको छ कि विदेशबाटै चाहिँ श्रम स्वीकृति नवीकरण गर्न सकिन्छ। अनलाइन मार्फत यी सेवाहरूको प्रयोग गरेर पैसा तिर्न सकिन्छ। इन्सुरेन्स, सामाजिक सुरक्षा कोष लगायतका शुल्कहरू हामीले अनलाइन मार्फतै पे गर्न सकिन्छ। त्यो भएको हुनाले हामीले चाहिँ हाम्रा श्रमहरू के कस्तो छ चेक गर्नुहोला। यदि सकिएको छ भने समयमै नवीकरण गर्नुहोला। आफूसँगै बस्ने साथीहरूलाई पनि यो कुराहरूको चाहिँ जानकारी पुर्याइदिनु होला। यदि सकिएको रहेछ भने चाहिँ श्रम नवीकरणका लागि उहाँहरूलाई सहयोग गर्नुहोला। अनलाइनबाट नै गर्न सकिन्छ र एकदमै सजिलो पनि छ। अर्को चाहिँ सामाजिक सुरक्षा कोषमा नियमित रूपमा योगदान गर्नुभयो भने धेरै फाइदाहरू छन्। हाम्रा परिवारका सदस्यहरू बिरामी पर्नुभयो भने ओपिडीमा 25,000 र इमर्जेन्सीमा 1 लाख रुपियाँसम्मको उपचार खर्च सामाजिक सुरक्षा कोषले पनि बिहोर्ने भएको हुनाले नियमित रूपमा योगदान गरौँ र केवाइसी अपडेटहरू चाहिँ पूर्ण रूपमा गरियो भने त्यसबाट तोकिएका अस्पतालहरूमा गएर चाहिँ औषधि उपचार लगायतका सेवा सुविधा लिन पाइन्छ भने अरू थुप्रै यो चाहिँ एक किसिमको सेभिङ पनि हो र हामीलाई केही भइहालेको खण्डमा सामाजिक सुरक्षा कोषले हामीलाई साथ र सहयोग पनि गर्छ। त्यो भएको हुनाले चाहिँ सामाजिक सुरक्षा कोषमा पनि वैदेशिक रोजगारीमा हुने साथीहरू चाहिँ नियमित रूपमा योगदान गर्नुहोला भनेर भन्न चाहन्छु। अब चाहिँ कमेन्टतिरै लाग्नुपर्छ होला हरि सर। धेरैजना साथीहरू त हुनुहुन्न आज, हामीलाई कार्यव्यस्तता अथवा केही कारणले गर्दाखेरि हाम्रो लाइभ हेर्ने साथीहरू धेरैजना आज उपस्थित हुनुहुन्न। गर्मी छ, ड्युटीका सेड्युलहरू परिवर्तन हुँदै होला, त्यो कारणले गर्दाखेरि पनि थोरै साथीहरू उपस्थित हुनुभएको होला। यदि यसभन्दा पछाडि पनि तपाईँहरूले चाहिँ हामीलाई हेरेर सहयोग के अरे केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ। अब भने हामीहरू कमेन्टतिर लाग्यौँ होला। तोपेन्द्र देवकोटा हुनुहुँदो रहेछ बेरुतदेखि, सर नमस्कार भन्नुभएको छ। नमस्ते सर, के छ बेरुततिरको पछिल्लो अवस्था, एकचोटि यसो जानकारी गराइदिनु होला। तपाईँहरू बसेको ठाउँतिर हुन त अहिले युद्ध विराम भनेर भनिएको छ, कतिको सुरक्षित हुनुहुन्छ, कति साथीहरू हुनुहुन्छ, केही साथ सहयोग चाहियो भने तपाईँहरूले श्रमिक सञ्जाललाई सम्झिन सक्नुहुनेछ। श्रमिक सञ्जाल वैदेशिक रोजगारीमा रहनुभएका श्रमिक साथीहरूको यो एउटा अभियान हो, सञ्जाल हो। तपाईँहरू पनि श्रमिक सञ्जालमा जोडिएर हामीसँगै अगाडि बढ्न सक्नुहुनेछ। हरि सर ल पढ्नुहोस् त।
त्यसै गरी तिलाचन बस्याल सरले नमस्ते दाईहरू भन्नुभएको छ, हाम्रो पनि नमस्ते उहाँलाई। अनि असिम अमर सरले कोरियाबाट हेरिरहनु भएको छ, ल thank you so much कोरियाबाट हेर्नुभएकोमा। कोरियामा कति बज्यो अहिले? सायद समय अलिकति परिवर्तित छ, त्यसै गरी कस्तो छ वेदर भन्नुहोला। सूर्यबहादुर खवास सरले नमस्कार, म युएको अबुधाबीबाट भन्नुभएको छ, ल हाम्रो पनि नमस्कार तपाईँहरूलाई। सूर्यबहादुर खवास सरले एसएसएफको पैसा बुझाउन अनलाइनबाट बुझाउन निश्चित बैङ्क र केही पेमेन्ट गेटवेबाट मात्र बुझाउन सकिने रहेछ, त्यसले गर्दा केही झन्झटिलो भयो, सबै बैङ्कबाट बुझाउन मिल्ने बनाउन अनुरोध। पक्कै पनि यो विषयमा हामीले पटक पटक जुन एसएसएफका साथी सरहरूसँग भनिरहेका छौँ र उहाँहरूले सकेसम्म सम्पूर्ण बैङ्कहरूबाट पनि पठाउन सकिने, विभिन्न गेटवेबाट पनि पठाउन सकिने र आफ्नो परिवारले पनि तिर्न मिल्ने गरी बनाउन खोजिएको कुराहरू छ। बाँकी कुरा महेश सरले केही थप्न चाहनुभयो भने भन्नुहुन्छ। तपाईँको म्युट छ सर।
पेमेन्ट गेटवेहरू बिस्तारै बढाउँदै पनि लानु भएको छ। तपाईँले वालेटहरू प्रयोग गर्नुहुन्छ, ई सेवाहरू भने ई सेवाबाट पनि तिर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यस्तो समस्या परिराखेको छ भने तपाईँको परिवार अथवा आफन्त साथीभाइहरूले कसैले यी सेवाहरू नेपालमा पनि चलाउनुहुन्छ होला, उहाँहरूलाई भनेर पैसा पेमेन्ट गर्न लगाउन सक्नुहुनेछ र तपाईँले उहाँहरूलाई पैसा आफ्नो सामाजिक सुरक्षा कोषको नम्बर र सबमिसन नम्बरहरू दिनुभयो भने उहाँहरूले नै पनि पैसा तिर्दिन चाहिँ सकिन्छ है। हामीले पनि कुरा चाहिँ गरिराखेका छौँ। हस्, धन्यवाद तपाईँलाई।
सुरेश राज लुइटेल सरले हेलो, अहिले नेपालबाटै हेरिँदै हो, केही दिनपछि खाडीबाटै हेरिन्छ श्रमिक सञ्जाललाई भन्नुभएको छ।
ल धन्यवाद सर, तपाईँलाई छुट्टीमा आउनु भएको जस्तो लाग्यो, कति समयको छुट्टीमा आउनुभएको हो भनेपछि सकिन लागेछ छुट्टी।
आदित्यले भन्नुभएको छ, हेलो हेलो दर्शक नमस्ते, गुड इभिनिङ सम्पूर्णमा सर, मैले अपरेसन गरेको दुबईमा, त्यसपछि काम गर्नै सकिनँ, त्यसको लागि केही छ कि नै, अहिले म बिना काम बसिरहेको छु भन्नुभएको छ। अब यो विषयमा अलिकति उहाँ बिरामी भएर अपरेसन गरेर बस्नु भएको छ, काम गर्न सकिरहेको छैन, केही छ कि भन्नुभएको छ।
अलि तपाईँको कुरै बुझिएन।
अब यो विषयमा यस्तो छ, तपाईँले अब जुन बिमाहरूको कुराहरू होला अथवा यो युएको बारेमा अरू के के कुराहरू हुनसक्छ, यो बारेमा हामीलाई ठ्याक्कै जानकारी चाहिँ भएन। अब जबबाट चाहिँ जब नहुँदाको अवस्थामा चाहिँ अनइम्प्लोइमेन्ट जुन पैसा दिने चलन पनि छ, तर त्यसको लागि विभिन्न प्रावधानहरू छ। यो बारेमा हामी तपाईँलाई बुझेर भन्नेछौँ र हामीलाई इनबक्स गर्नुभयो भने सजिलो होला है। महेश सर केही थप्न चाहनुहुन्छ?
त्यही नै हो, अब तपाईँ कामबाट चाहिँ काम गर्न सक्नु भएको छैन भने त्यहाँको सरकारी नियमअनुसार के कस्तो हुन्छ त्यो हामीले बुझौँला। र हरि सरले भने जस्तै तपाईँको के हो समस्या त्यो पनि अलि राम्रोसित हामीलाई म्यासेज गरिदिनु भयो भने त्यो बारेमा थप बुझेर हामी तपाईँलाई जवाफ दिने थियौँ।
कोइराला सरले नमस्ते भन्नुभएको छ, ल हाम्रो पनि नमस्ते। सुरेश लाल लुइटेल सरले पहिला 3 लाखमा डिल भएको छ, दुबई जान सरकारले 10,000 मात्र दिए भन्छ, अब के गर्ने, मेरो साथी पीडामा छ भन्नुभएको छ।
अब एकचोटि सरकारले नै वैदेशिक रोजगारीका लागि जानलाई बढीमा 10,000 भन्दा बढी लिन नपाउने भनेर नियम बनाएको छ। तपाईँले अब चाहनुहुन्छ भने वैदेशिक रोजगार विभागमा उजुरी गर्न सक्नुहुनेछ।
त्यही नै हो, अहिले तत्कालको लागि चाहिँ हामीले के अनुरोध गर्दछौँ भने नेपाल सरकारले बढीमा 10,000सम्म पे गर्ने सिस्टम अथवा इम्प्लोइ फ्री भिसा फ्री टिकटको कुराहरू ल्याएको छ। कतिपय अवस्थामा इम्प्लोयर पे प्रिन्सिपल अथवा जिरो कस्ट पनि अथवा इथिकल कस्ट पनि भनिएको छ। त्यस कारणले अब यो पैसा तिरेर जाने कुराहरूमा सकेसम्म पैसा तिर्नुभन्दा पहिला धेरै कुराहरू सोच्नु होला, क्यास नदिनु होला, सकेसम्म तपाईँहरूले ब्याङ्किङ कारोबार गर्नुहोला अनि रिमार्क्समा वैदेशिक रोजगार लेख्नुहोला। इनकेस अफ समस्या परेको खण्डमा, नपठाएको खण्डमा अथवा फर्किन परेको खण्डमा यसरी ब्याङ्किङ च्यानल र रिमार्क्समा वैदेशिक रोजगार भयो भने चाहिँ पैसा पाउनको लागि अलिकति सहज पनि हुनसक्छ भन्न चाहे। कमलराज ढकाल सरले सरहरूलाई नमस्कार सर, अहिले श्रम के आफैले अनलाइन गर्न पर्ने हो कि अरू कसैलाई गर्न दिन मिल्छ भन्नुभएको छ। अब यो श्रम चाहिँ तपाईँको नयाँ श्रम हो भने चाहिँ फर्स्ट टाइम तपाईँले श्रम गर्दै हुनुहुन्छ भने चाहिँ सबभन्दा पहिला तपाईँले ओरिएन्टेसन क्लास लिनुपर्छ, त्यहाँबाट बायोमेट्रिक गर्नु पर्यो र अनलाइनबाटै एप्लाई गर्नुपर्ने हुन्छ। तर पुनः श्रम स्वीकृति चाहिँ रिइन्ट्री भनौँ, पुनः श्रम स्वीकृति चाहिँ नवीकरण भनौँ न, त्यसलाई चाहिँ तपाईँले आफूले पनि गर्न सक्नुभयो, कसैलाई दिन नि मिल्यो। अब त तपाईँको कुरा हो। यदि श्रम स्वीकृति गर्न आउँदैन भने तपाईँले विभिन्न भिडियोहरू युट्युबबाट खोज्न सक्नुहुन्छ र त्यहाँबाट पनि तपाईँले श्रम स्वीकृति गर्न सक्नुहुनेछ।
एकदम सजिलो छ प्रोसेसहरू, तपाईँले आफैले पनि हेर्दै गर्नुभयो भने सक्नुहुन्छ। हरि सरले भनिहाल्नुभयो, नयाँ हो भने ओरिएन्टेसनहरू लिएर प्रक्रिया पुर्याएर जानुपर्छ भने रिइन्ट्री पुनः श्रम स्वीकृति लिने हो भने चाहिँ सजिलो छ। त्यो चाहिँ तपाईँले युट्युबमा गएर भिडियोहरूको श्रम कसरी पुनः श्रम स्वीकृति लिने भनेर हेर्नुभयो भने एकदम सजिलै तरिकाले गर्न चाहिँ सक्नुहुनेछ।
आदित्य जीले लेख्नु भएको छ, हुन्छ सर, हस् म इनबक्स गर्छु नि भन्नुभएको छ। हस्, त सबै डिटेल्स चाहिँ इनबक्स गर्नु होला, के रहेछ हामी बुझेर तपाईँलाई भन्ने छौँ।
हुन्छ, यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको यो बसाइबाट हामीहरू बिदा हुन चाहन्छौँ। तपाईँहरू धेरैजना साथीहरू त ड्युटीमै हुनुहुन्थ्यो होला, कतिजना कति ड्युटीबाट आउने तयारीमा हुनुहुन्छ होला। यो बिस्तारै गर्मीको सिजन बढ्दैछ र गर्मी बढेसँगै स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्, आफ्नो ख्याल गर्नुहोला। यहाँ मलाई पनि एकदम रुगाले चाहिँ सताइराखेको छ। यति भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको यो बसाइबाट हामीहरू बिदा हुन चाहन्छौँ। आगामी हप्ता फेरि भेटौँला। नमस्ते।
हस्, नमस्ते।